Welcome back to my YouTube channel. After long time मैले चाहिँ मेरो च्यानलमा एउटा प्र्याङ्क भिडियो लिएर आउँदैछु। सो यो प्र्याङ्क भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ हैन, सबैजनाले लास्टसम्म हेर्नु होला। अपु आउँदैछ मेरो घर, मैले चिया खान आऊ छिटो भनेर भनिसकेको छु। ऊ चाहिँ यहाँ मानिटारसम्म आइसक्यो अरे। सो त्यहाँबाट यहाँ आउन भनेको चाहिँ अलमोस्ट 10 मिनट्स हो, त्योभन्दा बढी चाहिँ लाग्दैन। सो आजको प्र्याङ्क चाहिँ एकदमै खतरा हुनेवाला छ गाइज, प्लिज लास्टसम्म हेरिदिनु होला अनि कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गर्नु होला। अनि त्यसपछि I'm so sorry अपु होइन, तिमीलाई एकचोटि चाहिँ अब बिहोसै हुने बनाउँदैछु मैले, बट त्योभन्दा अगाडि ट्राई गर्छु है म, अहिले नै पुरै उ चाहिँ नगरौँ, तर बिहोस हुनेवाला सब्जेक्ट चाहिँ छ मसँग आज। यो सब्जेक्ट चाहिँ के हो भन्दा पनि म गरेर देखाउँछु, त्योभन्दा अगाडि थोरै मैले प्रिपेरेसन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ म मेरो भिडियोमा नै देखाउँछु। Please please guys support me. अब म गर्छु है त। These are my supporter अहिलेको लागि चाहिँ। सो म यहाँ झ्यालमा राख्दैछु है गाइज मेरो ऊ पनि क्यामेरा पनि। मैले चाहिँ खासमा आज अपुलाई हिचकीवाला गर्न आँटेको छु होइन, हिचकी भन्छ होइन त्यसलाई, के भन्छ अब लभ बाइट भनौँ इङ्ग्लिसबाट, अब नेपाली हिन्दी त्यति धेरै जान्दिनँ म यो यसको लागि चाहिँ, त्यसको लागि जानेको भनेको मैले यही वर्ड हो। सो म चाहिँ यहाँनिर एउटा बनाउँछु अनि अपुसँग हाइड गर्न खोज्नेवाला नाटक गर्छु म। सबैभन्दा पहिले यहाँ फाउन्डेसन लगाउँ। ला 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 ला, मिलेन भने यसो कमेन्टमा भनौँ है गाइज, मिलेको थिएन बनाएको भनेर, अनि मिल्यो भने पनि मिलेको थियो भनेर भनौँ। यो लिपस्टिक चाहिँ एकदम डार्क छ, त्यही भएर मैले यसलाई चुज गरेँ है। यति चाहिँ म ऐनाको प्रयोग गर्न चाहन्छु यसमा चाहिँ। के हो धेरै नै भयो क्या हो, फेरि गएकै जस्तो मुख देख्न। सरी, ओहो म त कहाँ आफ्नै जोकमा आफै हाँसेर बस्ने मान्छे मात्र म हो है गाइज। ओके बाँकी भएको कहाँ राखौँ? ए पहिले पहिले यस्तो कपालमा जे गर्दा नि यस्तो ल्याप्चे हानेर यस्तो गरेर देख्ने, अहिले त्यही अवस्था आइपरेको छ मेरो।
यसमा चाहिँ म थोरै पाउडर लगाउँछु। पाउडर लगाएपछि चाहिँ मैले यो पनि यसो हेरेको छु नि त गाइस, म त परेँ नि त्योभन्दा अगाडि त। म पाउडरको खोजीमा छु। मेरो पाउडर, मेकअपको सामानहरू चाहिँ गाइस, पाउडर एकदम एकदम गाह्रो छ। मेकअपको सामानहरूको एउटा भाँडोहरूको अर्को हुँदैन, अर्कोको अर्को हुँदैन है। यस्तो च्याप्या छ है, बा धेरै युज गरिँदैन पाउडर, त्यही भएर पनि हो यो अवस्थामा भएको। यति भएपछि चाहिँ खुसी पनि हाल्दैन। ल अब यता हेर्नु, मुखमा लगाउँछ राम्रो देखिन्छ कि।
है यतिकै ठिक छ यसमा त। मलाई झेलिरहनु भएको गाइसहरू होइन, सो प्लिज झेलि नै रहनु होला यतिकै। म जस्तो छु जे छु राम्री छु। अब चाहिँ अपुलाई वेट गर्नुभन्दा बाहेक केही पनि छैन, तर त्योभन्दा अगाडि यसरी फोन देखाएर होइन, अब इख गरेर यसरी देखायो भने त थाहा भइहाल्छ यसले मलाई आज पनि ऊ मुर्गा बनाउने भनेर सोचेको थियो होला, तर म चाहिँ मुर्गा किन बन्थेँ भने सोचिहाल्छ उसले पनि होइन। सो म केही पनि गर्नेवाला छैन यस्तो थाहा हुने कुराहरू। म यसलाई लुकाउने चाहिँ वाला छु। कहाँ लुकाउँ, मोबाइल जस्तो कुरो हो, मैले यहाँ लुकाएँ होइन, यसलाई म यहाँनिर राख्छु। मैले बेस्ट बेस्ट कुराहरू नै बिर्सेको नि त मेरो। I have पर्दा here, then I can hide. देखिरहेको छ नि होइन गाइस? ए भगवान्। र मसँग अर्को एउटा ऊ पनि छ, त्यो चाहिँ हो यो, यसलाई मैले यहाँ राख्छु। ऊ देखियो। प्लिज वेट, अब कति बेला आइपुग्छ थाहा छैन होइन।
यति भएपछि यहाँ बसेपछि देखिन्छ।
वेट गरौँ। आइपुग्ने बेला भयो, तर त्यो मान्छे हिँड्छु भनेपछि 2 घन्टापछि हिँड्न सक्छ गाडी। अब यो सानलाई त के आउ।
अब चाहिँ आइसकेको छ तल है, धेरै टाइम त लागेन, अलमोस्ट भनौँ न 10-12 मिनट भयो होला आइसकेको छ। सो I'm ready, ready पनि रेडी भयो। म चाहिँ गएँ, ढोका खोलेर आउँछु, ढोका बन्द छ। अनि अब आउनु कति धेरै टाइम लगायो यार?
कति फोन गरेको काम छैन भने आउँछु भने चाहिँ आइहाल्छु नि यार, कस्तो ल्याङ ल्याङ गर्ने।
हो यस्तो हो यार माया, म त आया सन्चो नभएर है यस्तो यहाँ पछाडि राख्न आँटे।
खै मलाई नि त म अगाडि राख्छु नि त यार, मलाई कस्तो पेट दुखिरहेको क्या, कस्तो फोन गरेको गरेको यार, आउँछु भनेपछि अब।
अपु होइन, मलाई चाहिँ एकजना मान्छेले भेट्न बोलाउनु भएको छ, अनि त्यसपछि मैले हुन्छ म 5 बजी भेट्छु भनेको भएर चाहिँ मैले अलि छिटो आऊ अलि छिटो आऊ भनेर भनेको कि।
अनि तिमी पो जाने त भेट्न, म जाने हो र?
अनि तिमी यहाँ हुँदा हुँदै त म गएँ भनेर जान मिल्दैन नि त यार माया, त्यो हो नि त।
मलाई के दिनेपछि भेटिरहेको मान्छे भोलि भेट्दा नि भइहाल्थ्यो कि आजै जबरजस्ती आजै भेट्नुपर्छ भन्ने छ त नि।
अब के जाऊ न जाऊ घर जाऊ। मलाई कस्तो रिस उठ्छ यार, मलाई यस्तो रिस उठेको थियो। मलाई हिजो बेलुका लाइभ बसेको है, एउटा ल्याएर यस्तो नराम्रोसँग भन्यो कि यस्तो हानो जस्तो भएको थियो मलाई।
के भन्यो?
भने यार कस्तो रफ वर्ड बोलेको थियो मेरो पालो। ल त्यसो भए म्युटमा बस, हेर गरेर म्युट गरिदिएँ आनन्द त्यसको बाउ
जे गर्छन् गर्न देऊ न त, अब के गर्न सकिन्छ, गर्न सक्ने केही छैन, भन्नेलाई भन्न दिने हो। मलाई नि आउँछन् त्यस्तै कमेन्ट गर्छन्, इग्नोर गर्ने हो, हामी रमाइलो गर्न बस्या हो, जो जसले जे जे भन्छन् भन्न दिने, के गर्न सकिन्छ त।
घाँटी दुखाएको छ एकदम। तर मान्छेहरू कमेन्ट गर्ने बेलामा चाहिँ कमसेकम यिनीहरूको आफ्ना पनि हेरेर बसेका छन् भन्ने यो चाहिँ सोच्नु पर्ने हो।
ओके है, अस्ति एक दिन मेरो पनि ड्याडी हेर्नु भएको थियो, मलाई अड लाग्यो, ड्याडी तपाईँ प्लिज जानु यहाँबाट, अहिले फेरि गाली गर्छन् अनेक थरी भन्छन् भने, अनि ड्याडीलाई पठाएँ, दिक्क लाग्दो क्या अनेक थरी भन्छन्,
त्यही त। मैले नि एकचोटि बा आउनुभएको थियो, अनि बा तपाईँ किन आउनु भएको भनेर भन्दै क्या, मेरो कस्तो रुड देखेर है, अनि किन आउनुभएको भनेर भन्थ्यो।
के गर्नु, लाजै हुने कमेन्ट गर्छन्, अब पढ्नै नहुने गरी। अनि
भोलिबाट काम छ यार,
ठिक्क भयो, काम सुरु भयो, के गर्ने, 2 वर्ष
काम नहुँदा नि टेन्सन हो, हुँदा नि टेन्सन हो। भोलिबाट अलिक चाँडो उठ्नुपर्छ, गर्नुपर्छ।
2-3 मेरो नि पर्छ अब अलिकति ज्यान बनाउनु छ, त्यो भएर एकदम चाँडो उठ्नु छ, कति काम छ जिन्दगीमा, 3-4 वर्ष त बर्बादै भइसक्यो।
अब यो वर्षको सकियो। त्यो पनि हो। गाह्रो लाग्छ एकदम।
अनि के के गर्नु बोलाएको ल बोल, यहाँ खाजा खान आइज, खाजा खान आइज भनेर त खोइ त खाजा
त्यतिकै चिया खाऊँ चिया खाऊँ भनेर सरू चिया लिएर आउन यार सरू, अघि नैबाट चिया बनाएर मैले अनि त्यसपछि ग्यास बन्द गरेर राखेँ, के गर्ने त?
त अघि
अरू के खाने हो र यार बापु?
मलाई त पुरै खाना आइज कि खाना आइज भन्दा त लागिरहेको थियो, तिमीले मलाई खिर सिर पकाएर चक्क बोलाएको होला हौ भन्ने लागिरहेको थियो। यस्तो त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी भइदिएर यस्तो त्यो
खिर अब सन्डेमा खिर। अब सन्चो छैन नि त पो, तिमीलाई थाहा छ नि त मलाई सन्चो छैन यताउति भन्ने।
मलाई कहाँ थाहा हुन्छ तिमीलाई सन्चो छैन
बेसमार्ट गएमा मलाई स्कुटी पढिदिइहाल्यो नि हुन्थ्यो नि भगवान्।
पर्छ। बेसमार्क र यामाहा
सर्वे चिया अलि नमिठो होला है अघि, खोइ कहिले रहेछ मलाई फ्याट्ट पर्ने हो चाहिँ
कहिले रहेछ यो उ गर्ने चाहिँ? thank you सरू। खै त तिमीलाई
म छसँग छ।
सरू। अरूको फिल्म हेरेर कहिल्यै नआउने मान्छे हो क्या, मिठो भएन होला नि चिया।
कस्तो कुन फिल्म हेरे सरू? मलाई पनि पठाउनु राम्रो राम्रो फिल्मको लिङ्कहरू।
मैले त
पिङ्क फिल्म हेर, मैले हिजो हेरेको थिएँ, दामी लाग्यो।
पिङ्क त हेर्दिनँ म,
ब्ल्याक हेर्नु त।
कति हेर्ने ब्ल्याक, तिमीलाई हेर्दा हेर्दा जिन्दगी गइसक्यो।
कसम ब्ल्याक मुभी हेर अपु है सरू, कति दामी छ है।
बरु ब्ल्याक पिङ्कको पिङ्क ब्ल्याक हो कि ब्ल्याक पिङ्कको गीत सुन्नु।
स्काई is pink पनि छ, सबै कलरफुलवाला फिल्म हेर्ने, तर ब्ल्याक हेऱ्यो भने ब्ल्याकैवाला जस्तो टाइपको छ यार।
त्यो पुरानो पुरानो मुभीहरू त।
तिमी जस्तै।
होइन ल कसम जे कुरा पनि उडाउँछ यार। ब्ल्याक मुभी तिमीले हेऱ्यौ भने रानी मुखर्जीको मुभी हो, यस्तो श्रृङ्ग हुने स्टोरी छ त्यत्तिकै, तिमी जस्तै गरेर बस्दो रहेछ।
अनि ब्ल्याक त तिमी नै हो त। भनेपछि तिम्रो लेभल र ब्ल्याकको लेभल म्याच गरेन, तिमी त्योभन्दा नि खतरनाक ब्ल्याक पऱ्यौ नि।
आया गाह्रो भगवान् मारो मुझे।
कस्तो जाडो कस्तो बढेको, चिसो भएर केही छैन भगवान्। भएर म चाहिँ पानीपुरी खान जाउँ।
जाने यार, मलाई बाहिर जानै मन लागिरहेको छ, कति सन्चो नभएर होला। हेर न आँखाहरू पुरै सुन्निया छ, फुलिया छ। जाडो महिना आयो, अब जाडो महिना आएपछि त अलिकति गाह्रो हुने यार।
ए के भइरह,
किन हाँस्यो यार अपु?
ए मैले के देखेँ,
के जे
के देखेँ खै त छोडा त,
अपु के होइन, जाडो लागिरह कस्तो। अपु प्लिज के मलाई रिस नउठाउ।
के रिस उठाएँ मैले? नखरबाउले के देखेँ?
अपु म हाँसिरहेको छु होइन, अब मलाई त्यो रिस उठाउने काम नगर अपु प्लिज।
के लुकाइरहेको छौ श्रद्धा तिमी?
केही लुका छैन यार अपु, यस्तो के लुकाउने हो?
तिमी के लुकाइरहेको छौ भन्नु? होइन तिम्रो कुनै रिलेसनसिप छ भने भन्दा भइहाल्यो नि यार, साथीलाई पनि भन न।
कस्तो रिलेसनसिप भने चाहिँ के हो नि?
यो के हो यो?
म I am single, very very much single भन्ने थाहा छैन तिमीलाई?
अनि सिङ्गल मान्छेको त्यहाँ कसरी हुन्छ त्यस्तो?
के छ यार अपु?
तिमी के लुकाइरहेछौ?
अपु प्लिज केही छैन यार, के छ
अर्कोपट्टि देखाउ त, अर्कोपट्टि ल म अनि हेरेर हो रहेछ भन्छु।
केही छैन,
देखाउ त।
केही छैन यार अपु, कति नगर,
तिमी त यार कस्तो बिग्रेछौ, मलाई त थाहा नै थिएन।
कस्तो बिग्रिने भने हो क्या अपु? के भगवान्
छ्या, मलाई त आन्टीले श्रद्धा ठिक कस्ती छ भनेर सोद्धा म त एकदम ठिक छ आन्टी यताउता भनेर हुन्छ नि, म काठमाडौँ बस्नै दिन्न त्यसलाई, यतै आइज भन्छु भन्दै हुनुहुन्थ्यो। अनि होइन नभन्नु, काम गरिरह, मान्छे कस्तो राम्रो भएर बसिरह भनेर त।
यार, म बहिनीहरूसँग बसिरहेको मान्छे हो। अब तिमी कस्तो अपु,
बहिनीहरूसँग बसेको मान्छेको यहाँ कसरी आयो यस्तो? देखाउ त।
पर्सनल लाइफलाई पर्सनल लाइफ नै हुन देऊ के।
हो त नि, पर्सनल लाइफ त भन्दैछु त, के भने त मैले त नि। अनि तिम्रो मम्मीले मलाई उहाँ मेरो छोरीको राम्रोसँग केयर गर भन्नुहुन्थ्यो नि, हो रहेछ क्यारे भनेको त तिमी त अनि यस्तो रहेछौ।
मेरो
होइन त्यो गलत होइन कि, तर तिमीले मसँग तिम्रो रिलेसनसिपको बारेमा भन्दा भइहाल्छ नि, यस्तो लुकी छिपी जानुपर्छ तिमीलाई?
भएको कस्तो शब्द हो कि लुकी छिपी जानुपर्छ भन्ने।
अनि त्यो के हो त, के हो त त्यो? अझ उसकै रिस क्या, जो चोर उसकै ठुलो चोर भने यही हो। मलाई त अति रिस उठ्यो।
अलि स्कुल लागेपछि गरेपछि अलिकति प्रेसर हुन्छ अब।
यही स्कुलको कुरै आइरहेन, स्कुलको कुरा र त्यो कुरा अर्कै हो।
अपु अनि के कुरा गर्ने हो र?
त्यो त स्कुल लागेपछि प्रेसर हुने भनेको त तिमी त डान्सर हो, तिम्रो त खुट्टाहरूमा प्रेसर हुने, बडीमा प्रेसर हुने, घाँटीमा प्रेसर हुन्छ। कति हेप्ने पनि मान्छेलाई सीमा हुन्छ न। मलाई अब भोलि पर्सि फेरि आन्टीले फोन गर्नुहुन्छ अनि के छ श्रद्धाको भन्दा मैले के छ भन्ने, घाँटीमा फोको पारेर बसेको छ भन्ने नि। मलाई तिमीसँग अति रिस उठ्यो, त्यही भनिदिन्छु म अब। के छ नानी र के गर्दैछ मेरो छोरी भन्नुहुन्छ, घाँटी मात्र फोको पारेर बसेको छ आन्टी भनिदिन्छु।
फोको भने चाहिँ के हो यार? फोको भने
त्यही हो, के पारेर बसेको तिमी त्यो?
यो चिसो उत्रिन्छ मलाई थाहा छैन तिमीलाई?
उत्रिन्छ, त्यहाँ उत्रिन्छ, अन्त अन्त उत्रिन्छ। अनि चिसो उत्रिँदाखेरि तिम्रो कस्तो हुन्छ मलाई थाहा छैन, त्यस्तो त नचाहिने कुरा गर्छौ, त्यो के हो मलाई थाहा छैन।
अपु ऱ्यासेस हो यो, ऱ्यासेस हो
ऱ्यासेस हुन्छ, ऱ्यासेस हुन्छ, सबैतिर छोडेर ऱ्यासेस आउँछ घाँटीमा।
अपु। हेर भए पनि
ऱ्यासेस हुने भनेको गर्मीमा हो, जाडोमा त ऱ्यासेस हुँदै हुँदैन, हुँदैन।
मेरोमा हुन्छ, मेरो बडीमा हुन्छ।
तिमीलाई मैले कति वर्षदेखि सङ्गत गरिरहेको छु, खोइ माझमा ऱ्यासेस भएको थिएँ छैन? अन्त अन्त हुन्छ ऱ्यासेस हुने भयो भने, ऱ्यासेस भयो भने ढाडमा हुन्छ, त्यस्तो घाँटीमा हुन्छ, त्यहाँमाथि गर्मीमा हुन्छ ऱ्यासेस, कहिले पनि हुँदैन जाडोमा। म त बस्दिनँ तिम्रो घरमा, म बस्दा पनि बस्दिनँ, तिम्रो चिया खान नै राख।
चिया घोप्ट्यो भने अपु प्लिज के चुला खाऊ न प्लिज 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 प्लिज।
तिमी कोसँग रिलेसनसिपमा छौ भन।
म कोहीसँग पनि छैन यार, भएको भए भन्दैन मान्छेले।
त्यही त भन्थ्यौ, तिमीले किन भनेनौ मलाई?
म त खुले आम खुल्लम खुल्ला भनिदिन्थेँ कि थाहा छ
त्यो प्रब्लमै त्यही हो। हो त्यही त, तिमीले मलाई किन भनेनौ? मसँग पनि लुकाएको तिमीले। तिमीले भन्दैछौ कोसँग छ भन्छौ त नि।
अपु।
अब मम्मी ड्याडीसँग त्यस्तो कुरा सेयर गर्ने कुरा हुँदैन। बहिनीहरू भनेको बहिनीहरू नै हुन् नि यार, जति नै सँगै बसे पनि साथी जस्तो भए पनि साथी भने साथी हो, बहिनी भने बहिनी नै हो क्या। बहिनीहरू भने त्यो बच्चाहरूसँग कसले भन्छ आफ्नो कुरा?
आफू सँगसँगै भए पनि बहिनीहरू भने सानै लाग्छ फेरि। नचाहिने कुरा। कहाँ को हो तिम्रो त्यो मान्छे भन। म अङ्कल आन्टीसँग कुरा गरिदिन्छु, अब बिहे गर्ने उमेर पनि भइसक्यो, बिहे गरिदिनुहुन्छ।
के बिहे भने जस्तो हाँस उठ्छ यार मलाई।
के हाँस्नु हाँस्ने हाँस उठ्ने कुरा के छ अब तिमी त्यहाँ जाने ओर्ने अनेक थरी भइसकेपछि बिहे त हो त अब।
के बिहे, अङ्कल आन्टीलाई भन्छु बिहे गर्छु रे। अनेक चाहिँ भन्दैन है, त्यो नेकै हुन्छ कति कुराहरू। कस्तो
अनेक थरी नै हो, अनेक थरी गर्ने, घाँटीमा फोको पार्ने ओर्ने भइसकेपछि अब बिहे गर्नुपर्छ।
हो भने कि गाँड गाँड भनेर तिमीले अपो
यहाँ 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 ऊ त्यो फोको, त्यस्तो फोको पार्ने भइसक्यो होइन तिमी। तिमी भन के को हो मान्छे, कुरा गरिदिन्छु म घरमा। तिमीलाई गर्न डर लागेको भए,
कस्तो किन मलाई डर लाग्ने हो यार, म भन्न सकिहाल्छु त, घरमा कोही छैन मेरो त्यस्तो।
तिमीलाई डर लागेको भए म कुरा गरिदिन्छु, अङ्कल आन्टीसँग म कुरा गरिदिन्छु। यस्तो यस्तो तरिकाले हुँदैन नि त यार। तिमी यहाँ छौ भनेर तिम्रो मम्मी ड्याडीले कति धेरै विश्वास गरेर छोरी राम्रोसँग काम गरिरहेछ, मेरो छोरी मेरो गौरव हो, मेरो घमण्ड हो, सबैभन्दा ठुलो कुरा भनेर भनिराख्नुहुन्थ्यो आन्टीले जहिले पनि। मेरो छोरी भनेको मेरो सबैभन्दा ठुलो घमण्ड गर्ने नै मेरो छोरी हो भन्नुहुन्छ। अनि तिमी चाहिँ बाबुआमालाई यसरी धोका दिने? भन, खुल्लम खुल्ला भन, यो मान्छे हो भन, बाबुआमालाई भेटाऊ, बिहे गर, यस्तो त नगर न यार। त्यो माथि तिमी टिचर होइन, टिचर मान्छे तिमीले के सिकाउँछौ स्टुडेन्टलाई यस्तो तरिकाले? किन उत्थ परेर बस्यो? टिचरले त नि आफू डिसिप्लिनमा नबसिकन स्टुडेन्टलाई डिसिप्लिन सिकाउने कुरा हुँदैन नि त नि।
यो होइन मेरो, सुन, तिमीलाई त्यस्तो लाग्यो भने अपु कस्तो सिरियस भयो यार यो मान्छे, के होइन कि यो समटाइम भइरहेको हुन्छ, यस्तो चिलाउँछु ओर्छु म अनि भइरहेको हुन्छ।
तिन तिनजना भाइ बहिनी छ यार तिम्रो, तिमी हेरेर के सिक्छ त भाइ बहिनीले? कस्तो सिरियस? त्यस्तो होइन, मलाई थाहा हुन्छ हेर श्रद्धा होइन, तिमी भन्दा अलिकति अगाडि
तिमीलाई थाहा हुन्छ कति कुरा अलिक बढी नै थाहा भएको नि त हुनसक्छ नि होइन र?
होइन, तिमीले त्यो चाहिने भन्दा नचाहिने कुरा बढी गऱ्यौ। अनि तिम्रो तिन तिनवटा भाइ बहिनी छ यार, तिम्रो भाइ बहिनीले के सिक्छ तिमीलाई हेरेर? तिम्रो स्टुडेन्टले के सिक्छ तिमीलाई हेरेर? त्यस्तो रेपुटेड स्कुलको
डान्स सिक्छ, अब के सिक्ने हो र? मलाई हेरेर सिक्ने डान्स मात्र हो।
डिसिप्लिन हुनु पर्दैन टिचरमा, टिचरमा हुने डिसिप्लिन हो यो। अनि बाबुआमाले उहाँ मेरो जेठी छोरी त मेरो घमण्ड गर्ने एउटा मेन कारण हो, मेरो छोरीले मलाई कहिलेसम्म आजसम्म डिसपोइन्ट गरेको छैन भनेर पुरा गौरवका साथ सुनाइरहनु भएको थियो सबैजनालाई। अब यही हो तिम्रो मम्मीले सुनाउने मान्छेहरूको अगाडि, मेरो छोरी यस्तै छ घाँटीमा फोको पारेर हिँड्छ भनिदिने के जेपिटी नि?
केही फोको होइन त्यस्तो, ऱ्यासेस हो हेर यो अरू केही होइन, मेरो यस्तो यस्तोमा नै आइरहेको हुन्छ कतिचोटि, अनि अलि स्टार्ट भएको मात्र हो, त्यस्तो आफै निको हुन्छ।
निको त भइहाल्छ नि टाइम भएपछि, त्यो निको नै नहुनलाई त के क्यान्सर भएको छैन।
अरे भगवान्, कहाँ जाउँछ यो मान्छेलाई मैले कुन दिन चिया खान आऊ भन्छ।
त्यस्तो जाब मलाई त चिया नि खानु मन लागेन।
चिया खाऊ कि अपु थोडी नै यार, त्यस्तो केही भए होइन, यो ऱ्यासेस आएको हो अपु।
म यहाँ मेरो त त्यो हाँस नेचर मात्रै हो, तिमीले मलाई चित्त दुखायो, तिमीले मलाई तिम्रो बोयफ्रेन्ड भएको कुरा पनि नभनेको यार, मसँग नि सेयर नगरेको।
यार।
मलाई भने भए म तिम्रो मम ड्याडीसँग कुरा गरिदिइहाल्थेँ।
म एरेन्ज म्यारेज गर्ने मान्छे हो।
एरेन्ज म्यारेज गर्ने जस्तै छ छाटकाट हेर्दा पनि,
के हो यस्तो मास के भयो होला है केटी चाहिँ
एरेन्ज म्यारेज गर्ने जस्तै देखिरहेको छ छाटकाट। हिजोसम्म त मलाई लागिरहेको थियो तिमी एरेन्ज म्यारेज नै गर्ने मान्छे भनेर, तर आज हेरेर छाटकाट देखिसकेँ मैले।
कस्तो छाँटकाँट भनेपछि के हो यो छाँटकाँट के हो यो? हो भने
तिम्रो घाँटीको छाटकाट हेरेर थाहा भइसक्यो तिमीले एरेन्ज म्यारेज गर्नै सक्दैनौ। को हो भन क्या, तिमी धेरै नाटक नगर, को हो त्यो, त्यसलाई लिएर आऊ अगाडि, म गर्छु कुरा। अर्काको छोरीलाई त्यसो जुठार्न पाउँछ त्यसले?
के भनेको?
को हो त्यो, लिएर आऊ त्यसलाई, म त्योसँग कुरा गर्छु। को हो के लिएर आऊ होइन, अनि मम ड्याडीसँग कुरा गरौँ, राम्रोसँग बिहे सिहे गरौँ ओरौँ, आनन्द हुन्छ। बेकार यो यस्तो यो राम्रो होइन के श्रद्धा, यस्तो लिएर आऊ, रिलेसन ओपन गर, साथीलाई पनि नभन्ने त्यस्तो पनि हुन्छ त तिमी यार। म चाहिँ सानोभन्दा सानो कुरा पनि सबै तिमीसँग सेयर गर्छु, अनि तिमी चाहिँ त्यस्तो ठुलो इम्पोर्टेन्ट कुरा तिम्रो लाइफमा कोही आइसक्यो तिमीले त्यो पनि नभनेको मलाई, अन्त भएन नि त नि यार। मम ड्याडीसँग कुराहरू गर, एउटा बिहे गर्नुपर्छ। को हो त्यो, त्यसलाई लिएर आऊ, म कुरा गर्छु।
जति बेला नि त्यो किचकिच किचकिच नगर क्या।
त्यस्तै अर्काको छोरीले जुठो हाल्न पाउँछ त त्यसलाई लिएर के कस्तो त्यही हो जुठो।
कस्तो जुठो, के जुठो भने काम पाउँदैन। म टोइलेट जान्छु।
कस्तो टोइलेट जान्छु भनेको क्या तिमीले? त्यो मान्छेलाई लिएर आऊ अनि कुरा गरौँ।
म कहाँ जान्छु? जापान जाऊँ?
जापानबाट यहाँसम्म जुठो हाल्नु भ्यायो
देशहरू आउँछन् अब यसरी।
मान्छे, जापानबाट नेपाल आइपुगेको छैन नि त कोही भन्नाले। अब हुन त होला नि तिम्रो लाइफमा कोही मैले नचिनेका मान्छे पनि हुनसक्छन्। म फेरि कस्तो बुद्धु, सबै मैले चिनेको छु जस्तो लाग्ने कि मलाई चाहिँ। भन के श्रद्धा, तिमीले मम्मी ड्याडीसँग भन्न नसकेको भए नि मसँग भन, म भनिदिन्छु,
अब भन्न पर्ने बेला आएपछि म भन्छु होइन, त्यो होइन तिमीलाई थाहा छ, मेरो सबै कुरा थाहा पनि छ।
म कुरा गरिदिन्छु घरमा।
म यत्तिकै चुपो लाएर केही काम नहुँदा घरमै सुतेर बस्ने, उल्टो कामै नभए भने तिमीलाई बोलाउने मान्छे हो नि म होइन। कहीँ जानु नै छैन नि त मलाई।
बोलाउँछु नि त तिमीले आज पनि मलाई बोलाएरै आएको त हो नि, तर तिमी यस्तो काण्ड गरेर बसेको छौ भने मलाई थाहा थिएन नि त। भन के भन, को हो मान्छे त्यो? तिमीले गल्ती गर्यौ भन्न खोजेको होइन, तर त्यो कुरा चाहिँ भन, मम्मी ड्याडीसँग कुरा गर, बिहे गर भनेको त हो नि। तिमीलाई मैले त्यो नराम्रो भनेको छैन क्या,
म भन्छु एक दिन भेटाइदिउँला तिमीलाई।
तर यो बिहेभन्दा अगाडि अनेक थरी नगर, त्यस्तो राम्रो होइन। तिमीलाई मैले साथी भनेर एउटा सजेसन पनि दिन्न हुने, यो त गलत त गलत हो नि त यार। तिमी त घरको जेठी छोरी यार, तिम्रो त टाउकामा तिन तिनवटा भाइ बहिनीको जिम्मेवारी छ। के सिक्छन् तिम्रो भाइ बहिनीले तिमीलाई हेरेर? दिदी त यसो गर्छ, अब हामीले जे गरे नि हुन्छ भन्ने हुँदैन उनीहरूलाई। नबोल्ने भयो नबोल, अब तिम्रो लाइफ तिम्रो इच्छा, मैले के भन्न सक्छु त?
म पर्सि, आज के बार हो रे?
मलाई थाहा छैन, मेरो होस गुमिसक्यो, बार गते केही थाहा छैन मलाई।
म पर्सितिर भेटाइदिन्छु तिमीलाई। थाहा चाहिँ कसैलाई पनि थाहा नहोस्। I wish कि तिमीले थाहा दिँदैनौ भन्ने होइन छैनौ, तर नि झुकेर पनि घरमा नफुस्कियोस् भन्ने कुरा हो।
मैले आजसम्म तिम्रो कुरा कसलाई भनेको छु?
मेरो घरमा त किन फुस्किनु र तिम्रो घरमा चाहिँ नफुस्कियोस्
किन तिम्रो घरमा चाहिँ किन मेरो घरमा त किन भन्थ्यो र म तिम्रो घरमा चाहिँ किन नफुस्किने यो कुरा?
होइन। टाइम आएपछि म आफै भन्छु क्या।
तिम्रो घरमा
कोही एउटा कुनै कुराको राइट टाइम हुन्छ होइन, अनि मलाई जब फिल हुन्छ राइट टाइम हो भन्ने, अनि म त्यति बेला भनौँला घरमा।
को हो त मलाई चिनाऊ।
म पर्सि भेटाउँछु यार।
नै आजै बोलाउ, टाइम छ, अझै टाइम छ। पर्सि भेट्नलाई मान्छे यहीँ नेपालमै काठमाडौँमै भएको मान्छे त होला नि। म भेटिहाल्छु नि, आजै भेट्छु। खै कति बज्यो र? 3 बजेछ, 3 बजेछ र बोलाउ।
अब म मेसेन्जरमा उ गर्छु, देखाइदिन्छु मान्छे चाहिँ होइन, अनि कल गराइदिन्छु भर्खरै, तर पर्सि भेटाइदिउँला म।
गर। पर्सि चाहिँ के शुभ मुहुर्त हो र?
शुभ मुहुर्त होइन, भोलि मेरो स्कुल छ नि त।
स्कुल त पर्सि पनि होला नि।
पर्सि मेरो दुईवटा मात्र क्लास हुन्छ क्या, त्यसपछि म भ्याउँछु।
आज पनि टाइमै टाइम छ, 3 त बज्यो भर्खर।
आज हाम्रो बिदा हो नि त होइन, ब्याङ्कहरूमा बिदा छैन। म देखाइदिन्छु नि अहिले, म कल चाहिँ गराइदिन्छु।
कति भयो तिम्रो लभ परेको अहिलेसम्म? भन्दैन भने।
एक हप्ता भयो
छ्या, एक हप्तामै। छि श्रद्धा यार,
त्यो अब त्यो एक हप्तै भनेर त्यस्तो त गिल्टी फिल पनि नगराउ कि मान्छेलाई।
तिमी यस्तो होला भनेर सोचेको थिइनँ मैले। छि,
देखाउँ कि नदेखाउँ भयो।
पहिले हेर त यो मेरो कतिको डार्क बसेको छ।
के?
प्र्याङ्क गरे हो मैले तिमीसँग। यहाँ हेर, यहाँ कतिको डार्क छ।
म बोल्दिनँ।
अनि यो प्र्याङ्क चाहिँ मैले खास भिडियोवाला प्र्याङ्क गरेँ।
म बोल्दिनँ।
देउची अहिले एकछिनपछि।
मलाई जहिले नि प्र्याङ्क सोचिदिएको म बोल्दै बोल्दिनँ।
अनि डार्क चाहिँ कतिको रियलै जस्तो बस्यो हेर त, फेरि टोक्दैन भने डर है अपुले।
म टोक्दिनँ बेला छोटा जुत्ता हाल्दिनँ।
यो जुठो भनेर भनिरहेको शब्द चाहिँ के थियो? ओहो, कस्तो गाह्रो भइसकेको थियो मलाई यो भगवान्। होइन, खत्रै बसेछ कि क्या हो, कहाँ हो?
म बोल्दिनँ तिमीसँग।
अपु प्लिज।
म बोल्दिनँ तिमीसँग।
कस्तो I'm sorry के आऊ प्लिज आउनु माया प्लिज।
यार सरी, अति नगर न, आऊ आऊ आऊ, म बोल्छु नि, अति अति नगर न, अति म हेर म क्यामेरा।
म बोल्दिनँ।
मलाई कति गाह्रो भएको थियो guys. How is this? How is this? How is this? अब यहाँ कति छिटो रुन्छ हौ, जुठै हाल्यो नि मलाई पो जुठो हाल्यो देखेँ।
म बोल्दिनँ।
आयो।
जहिले नि मलाई
यो मान्छे रोएको चाहिँ किन रहेछ, अनुहार नै आँटा जतिकै गर्छ त मलाई।
जहिले नि।
हरेक कुरालाई सिरियस लिन्छ यार, हत्ती छ त। अब यहाँ हेर अलिकति के छ हेर, फेरि टोक। अब्बुले साँच्चै टोक्दै अरे म।
म बोल्दिनँ तिमीसँग। साँच्चै बोल्दिनँ। म बोल्दिनँ।
खत्रै भएको थियो र भने अप्पु हेर त रियलै देखियो।
छायामा कस्तो देखिन्छ?
के मारे आम्मा नि त म तिम्रो मम्मी ड्याडीलाई भनिदिन्छु मासल। मलाई थाहा भयो साथीहरू कति कमिना हुन्छ भने म तिम्रो मम्मी ड्याडीलाई भनिदिन्छु गरेर ब्ल्याकमेल गर्दो रहेछ।
बिहे गर्नलाई कुरा गर्नु पर्दैन भने कस्तो कुरा गर्छ? कस्तो अचम्म हो। झन् साथीको लाइफ बर्बाद नहोस् भनेर कुरा गर्नु छोडिदेऊ, नाटक बेसी नगर।
पुस ल पुस पुस
रुवाउने बेलामा सोच्नु पर्थ्यो। म बोल्दिनँ तिमीसँग।
भयो, हाँस क्या भयो सक्यो यार। अब म पुस्छु यार। अति आमा मलाई साँच्चै नै डर लाग्यो नि त मलाई। मेरो पुस्ने कुरा थियो नि, कहाँ गयो? ओहो, तर यस मैले जे गरे हुन्छ नि होइन, त्यो चाहिँ खत्रै गरे हुन्छ नि, मलाई थाहा भयो क्या। I can ल हेर खै कहाँ गयो यो कपाल अघि चाहिँ।
यस्तो नजाने प्र्याङ्क गरेर मलाई त
ल ल ल ल बाइट रे यो अझ।
जुठो हालेर
अब आफ्नै कुरा सम्झेर हाँस्यो, कसले जुठो हाल्यो म त दङ पऱ्यो।
जुठो हालेर यो भन न भनेको क्या।
जुठो हाल्यो अरे,
म बोल्दिनँ।
जुठो चाहिँ कस्तो हुँदो रहेछ यो। आया ल ल I'm sorry क्या, I'm sorry ल गाइज। सो मेरो चाहिँ आज मैले धेरै भएको थियो क्या पहिला प्र्याङ्क नगरे, अनि सो मलाई कतिजनाले भनिरहेको थियो प्र्याङ्क भिडियो कहिले आउने, प्र्याङ्क भिडियो कहिले आउने, अनि मैले त्यही भएर आज हत्तु पत्ता चिया खान आऊ। I'm sorry, I am very very sorry. तर यार अपु मलाई कति धेरै मिहिनेत लाग्यो नि यो बनाउनु पनि, मिहिनेत लागेको थियो। अहिले फेरि यसो बाहिर जाँदाखेरि फेरि अर्कोले देखेर अनि वेटरहरू हेरा हेरै होला भने कसले जुठो हाल्दै भनिदिरहेको क्या वेटरहरूले पनि। अप्पुको डाइलग त मरद थियो कसम, मरद डाइलग पऱ्यो यार कसम। अब गयो नि होइन, गयो छैन नि। कस्तो लाग्यो तिमीलाई?
ठिक छ।
गोलभेडा जत्रो आँखा बनाएर रोएर।
मलाई रुवाउनेको त आँखामा आँसु कहिल्यै नपाओस्, रोइराख्नु परोस् जिन्दगीभरि।
सराप।
नअब्बाओस् भने चाहिँ के हो नि? नओबा।
नओबाओस् क्या, नओबाओस्।
ए, भनेपछि त्यो कार्टुनहरूमा रुन्छ नि यसरी त्यो वाला। ओ my God, मान्छे थाप्न आइरहेको क्या भयो क्या अब।
ल ल by.
Thank you so much guys, जसले चाहिँ यहाँसम्म हेर्नुभयो सबैजनालाई thank you very very much होइन। सो फाइनल्ली मलाई चाहिँ अलिकति आनन्द आयो, किनकि मैले यो गरेको अब म मेकअप आर्टिस्ट पनि भएँ जस्तो फिल भइरहेछ, किनकि मेरो त्यो घाँटीको अघि जुठो हालेकोवाला त्यो के अरे के भन्छ त्यसलाई ऊ बनाइरहँदाखेरि यति धेरै डेन्जर होला भन्ने सोचेको थिएन, तर जुठैसम्म पुगिसकेको थियो कुरा, बिहेसम्म पुगिसकेको थियो। अनि कस्तो हाँस उठ्यो मलाई। ओहो, तिमी भेट्थ्यौ?
अब भेट्न त परिहाल्यो नि।
कसलाई बोलाएर भेट्ने थिएँ होला भगवान् मैले।
को रहेछ?
सो गाइस, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? अब भनिदेऊ न त, माया केही भनिदेऊ।
च्यानल श्रद्धाको च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला।
म रोइरहनेछु बेला बेलामा।
लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्, त्यसको खाँचो छ। माया गर्नुहोस्। मलाई सबैजनाले प्र्याङ्क गर्छन्, म सोझी भएर। मलाई प्र्याङ्क गरेकोमा कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनुहोस्। मलाई चित्त दुख्यो। Bye.
Okay, bye bye guys, thank you so much for supporting me and please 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 comment गर्नु होला, सेयर गर्नु होला धेरैभन्दा धेरै। And I'm very very sorry to you. Bye bye.
Bye bye.